पल शाह जिन्दाबाद। यो सबै हावा मनगढन्ते कहाँ कथा बनाएर पल शाहलाई सिद्ध्याउन खोजिँदैछ। अहिले यसो हेर्दाखेरि दिपक दिपालाई पनि सिद्ध्याउने खेल धेरै चलिरहेको म देख्छु। दिपक दिपालाई त पहिल्यैदेखि दुश्मन लागेको हो होइन, योपालि छक्का पन्जा 5 सिद्ध्याउन नै धेरै लागिरहेछन्। यस्तै हो नेपालमा होइन, केही गर्छु भनेर बसेका मान्छेलाई खुट्टा तान्न खोजिन्छ, सिद्ध्याउन खोजिन्छ, मुन्टै छिनाल्न खोजिन्छ, त्यही हो। पल शाहको यो रामायणलाई जानाजान फ्लप बनाएको भन्ने म भन्न चाहन्छु। र उसको यो कमब्याक पनि भन्दिनँ, उसले एउटा राम्रो फिल्म अर्को आउन साथ अथवा राम्रो म्युजिक भिडियो आउन साथ सिद्धिन्छ कुराकानी।
दाइ उता जस्तो
यो 50-60 लाख त त्यहीँबाट आयो होला। नेपालको सबैभन्दा महँगो हिरो त पल शाह पो रहेछ त। अझ हङकङमा कति आउँछ, अझ अरू कुन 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 देश ल्याएको छ। पल शाहको भाग्य बिग्रेकै छैन, चम्किनेको कुरै छैन नि। त्यत्रो म्युजिक भिडियोमा बिजी छ, फिल्महरू टनाटन छ, अरूले फिल्म नपाएर जात्रा छ, उसले पाइरहेको फिल्म छोडिरहेको छ, छोडिरहेको, त्यही त भन्दैछु।
टनाटन थियो त निस्कियो नि त फेरि।
कहाँबाट उसको भाग्य बिग्रियो त? भाग्य बिग्रियो भने त उसले फिल्मै पाउँदैन नि। उसले त पाइरहेको फिल्म छोडिदिरहेको छ लाखौँ रुपियाँ। मलाई भए म छोडिदिएँ, च्याप्प समाएर राखिदिएँ म त। रामायण चलेन भन्न साथ निकाल्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब के हो भित्री कुरो त होइन। अब रामायण पनि अब अस्ति जापान जाँदाखेरि त्यत्रो मान्छेहरूको भिड देखि नै राखेको थियो। अहिले पश्चिमको कुरा निकाल्यो, पश्चिममा नि पल शाहहरू जाँदा त मान्छे त मारामार भिड देखिरहेको थिएँ मैले। मोबाइल टिभीमा त्यो रिपोर्ट पनि हालेको थिएँ। अब के हो अब एक्चुअल रामायणको बिजनेस कति हो टोटल, त्यो विकास बोर्डले ननिकालिदिएसम्म रामायण हिट कि फ्लप म आफूलाई पनि थाहा छैन। मैले देखेअनुसार मान्छे आइरहेछ, अब कति कमायो भने अब म आफूलाई थाहा छैन।
मान्छे फिल्मको बिजनेस त 2 करोड कटेकै छैन त अब भित्रभित्र कुरा आएको छ, 2 करोड नकटेको
भित्री कुरो चाहिँ कहाँबाट आउँछ त्यही कुरो छ क्या। त्यो भित्री मान्छे चाहिँ को रहेछ, त्यो सूत्रकोबाट थाहा पायो भन्छ नि, त्यो सूत्र को भन्ने होइन, त्यो मलाई बुझ्न मन लागेको छ क्या।
जो सुनिन्छ नि दाइ भित्रभित्र।
मायाका रङहरूको प्रड्युसर केवल तामाङ, ऊ मेरो साथी पनि हुनुहुन्छ होइन, पूर्व वृद्धा मोडको। मैले फोन पनि लगाएको थिएँ, तर 4-5 चोटि कल लाउँदा नि लागेन। मायाका रङहरूमा पल शाह चाहिँ थियो पहिला, अब अहिले खै कता कता न्युजमा पल शाहलाई हटाइयो भनेर आयो। हटायो कि अथवा पल शाह हट्यो त्यो त मलाई थाहा छैन होइन। अब के थाहा, अब उनीहरूको कुरो आन्तरिक कुरो हामीले बोल्ने कुरो हुँदैन।
दाइ लिड रोलमा अब मनिष राउतको इन्ट्री भएपछि पल शाह लिड रोलमा थिए, अब उनी त स्वत हटेकै जस्तो भयो नि दाइ।
त्यही त मैले अब पलसँग कुरा नगरिकन, केवल तामाङसँग कुरा नगरिकन मैले भन्न मिल्दैन। मनिष राउत पनि राम्रै कलाकार हो। मनिष भनेको त हाम्रो प्रेमकी थ्रीको होइन, ऊ पनि राम्रो छ मान्छे होइन।
हो,
अब उसले अब मायाका रङहरूमा मेन रोल पायो भने त मलाई त खुसी लाग्यो, मलाई एकदम राम्रो लाग्ने मान्छे हो ऊ पनि।
अब हामीले बुझ्नुमा आएअनुसार फिल्ममा अब मनिष राउतसँगै नयाँ नयाँ कलाकारहरूलाई मात्र राख्ने रे भन्ने कुरा आएको छ दाइ।
तर केवल तामाङ र पल शाह चाहिँ एकदमै मिल्ने मान्छे हुन् होइन, मलाई राम्रोसँग थाहा छ। खै यो के भयो कुनै थाहा छैन मलाई। फेरि
पल शाहले एडभान्स समेत लिएका थिए रे, त्यो फिर्ता गरिदिए भन्ने समेत भित्रभित्र कुरा आएको छ
फिर्तै गरे भए त छोड्यो होला त्यसो।
दाइ। जस्तो अहिले
उसको पनि के सोच होला नि त, अब धेरै फिल्म नगरौँ थोरै फिल्म गरौँ भन्ने पल शाहमा सोच आएको हुनसक्छ, त्यो कारणले पनि त हुनसक्छ। योभन्दा अगाडि कल्लीको बारेमा चाहिँ म आफैले बुझ्दा पनि छोडेको छैन भन्ने कुरा सुनेको थिएँ मैले। अब के हो मलाई थाहा छैन, किनभने
त्यो त छोडिसक्यो उनले, त्यो त भित्र सबैलाई थाहा भइसक्यो अहिले दाइ।
हो र त्यो चाहिँ मलाई थाहा छैन। सुटिङ सुरु नहुन्जेलसम्म नेपाली फिल्मको केही पनि थाहा हुँदैन कि।
जस्तो दाइ होइन,
सौगात मल्लको पोस्टर आएपछि पल शाहलाई निकाल्यो भन्ने कुरा आएको थियो। मैले त्यसपछि सोद्धाखेरि चाहिँ होइन कहाँ हुनु छ भन्ने कुरा आएको थियो। अब मलाई थाहा छैन भित्री कुरा चाहिँ के छ, त्यो बारेमा के भन्न सकिनँ।
दाइ भित्री रूपमा पल शाहले छोडिसक्यो भन्ने भइसक्यो, ल छोडि नै सक्यो भनौँ होइन।
के होला अब उसले अब फिल्म छानेर खेल्ने उसको प्लानिङ पनि हुनसक्छ, किनभने बिचमा धेरै फिल्म उसले साइन गरेको थियो होइन, त्यो के हुनसक्छ कारण।
दाइ अब यो ब्याक टु ब्याक सार्दा फेरि कतै पलको करियरलाई अब असर पर्ने हो कि, किनभने अब समय नभएर निकालिएको भनेको छोडेको भन्दा पनि निकालेको भनेर बढी हल्ला भइरहेको छ, कल्लीबाट पनि निकालेको भनेको
हल्ला भएको छ भन्दा नि हल्ला बनाइदिइरहेछ, पललाई निकाल्यो, पललाई निकालिदियो फिल्मबाट भन्ने कुरो चाहिँ आइरहेछ।
हो।
तर यो कुरो त पल शाहलाई भेटेर सोद्धाखेरि राम्रो हुन्छ क्या, किनभने निकाल्यो भन्दाखेरि एकदम नराम्रो सुन्यो, ऊ आफैले छोडे पनि हुनसक्छ नि त। र ब्याक टु ब्याक फिल्म छोड्दाखेरि उसलाई फरक पर्दैन, किनभने होइन अनमोल केसीको पनि त वर्ष 2 वर्षमा एउटा फिल्म आउने हो होइन, तर ऊ त चलिरहेछ। अनमोल केसीलाई पनि छड्के टु फ्लप हुँदा त गयो सिद्धियो अनमोल केसी भनेर पुरा यही मिडियामा आयो। तर अस्तिको फिल्म के अरे फर्की फर्कीले त फेरि आइहाल्यो, फेरि अनमोल केसी आइआइ भइसक्यो। अब जेरी अन टपमा झन् अनमोल केसी माग्ने बुढासँग आउँदैछ, दुई दुईजना सुपरस्टार। म त नेपालको सबैभन्दा खतरा स्टार नै माग्ने बुढा जस्तो लाग्छ मलाई, किन उसले खेला फिल्म सबै सुपरहिट छ, एकदम रेकर्ड तोड बिजनेस गरेको छ। माग्ने बुढो, दिपक राजगिरी, दयाहाङ राई, म त यिनीहरूलाई पो सुपरस्टार भन्छु।
किनभने उनीहरूको फिल्म अधिकांश बढी पैसा कमाउने फिल्म कसको छ? दिपक राजगिरी, माग्ने बुढा, दयाहाङ राई, उनीहरूको छ क्या।
दयाङ दाइ, जस्तो यो रामायण भन्ने फिल्म जब के अरे पुजार सार्की भन्ने फिल्म जब चल्यो र पछि चाहिँ जब पश्चिमतिर अझ बढी चलेको थियो फिल्म र पलले गर्दा चल्यो, पलले गर्दा चल्यो भनेर एकदमै चर्चा भयो र त्यसपछि उनले यो लगातार फिल्म साइन गरेका थिए होइन, जस्तो अब कल्ली, मायाका रङ, अब मोहर भन्ने फिल्म छ ओम प्रतीकको र सुन्न पाइन्छ त मोहरबाट पनि अब पल शाह निकालेको कि पनि हल्ला छ तर बाहिर आएको छैन। तर जब यो रामायण जब यो चलेन नि, जुन एउटा चर्चा भएअनुसार त्यसपछि पल शाहको त्यहाँलाई ब्याक टु ब्याक फिल्मबाट हटाइएको कुरा आएको छ कि रामायणले त्यति धेरै
कहाँ कराउनु पिना सुक्नु भने जस्तै हो किन होइन। रामायण चलेन भन्न त निकाल्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब के हो अब भित्री कुरो त होइन। अब रामायण पनि अब अस्ति जापान जाँदाखेरि त्यत्रो मान्छेहरूको भिड देखि नै राखेको थियो। अहिले पश्चिमको कुरा निकाल्यो, पश्चिममा नि पल साहब जाँदा त मान्छे त मारामार भिड देखिरहेको थिएँ मैले मोबाइल टिभीमा त्यो रिपोर्ट पनि हालेको थिएँ। अब के हो अब एक्चुअल रामायणको बिजनेस कति हो टोटल, त्यो विकास बोर्डले ननिकालिदिएसम्म रामायण हिट कि फ्लप म आफूलाई पनि थाहा छैन। मैले देखेअनुसार मान्छे आइरहेछ, अब कति कमायो भने अब म आफूलाई थाहा छैन।
मान्छे फिल्मको बिजनेस त 2 करोड कटेकै छैन त अब भित्रभित्र कुरा आएको छ, 2 करोड नकटेको
भित्री कुरो चाहिँ कहाँबाट आउँछ त्यही कुरो छ क्या। त्यो भित्री मान्छे चाहिँ को रहेछ, त्यो सूत्रकोबाट थाहा पायो भन्छ नि, त्यो सूत्र को भन्ने होइन, त्यो मलाई बुझ्न मन लागेको छ क्या।
सुनिन्छ नि त है भित्रभित्र।
किनभने यहाँ हावामा जे पनि बोलिदिन्छ कि, पल शाहलाई त खेदो खनेर लगाइरहेछ क्या खास भन्ने मान्छेहरू।
त बाहिर नआए भित्रभित्र रूपमा त थाहा त हुन्छ नि त अब अलिअलि त।
भित्री रूपमा थाहा अनुसारले भन्ने हो भने पूजा शर्मालाई रामायणबाट घाटा छैन, यो म आफैले भन्दिनँ। विदेश राइट, डिजिटल राइट, नेपालमा कति कमायो विदेशमा कति कमायो सबै हिसाब गरेर पूजा शर्मा कुनै हालतमा पनि घाटा छैन।
कसरी त जापानको राइट्स त पल शाहलाई हो नि, पूजालाई त
उसलाई त्यही त उसको पैसा नै उठ्यो होइन। जापान बाहेक अन्त नि त चलिरहेको छ नि होइन, अस्ट्रेलिया चलिरहेको छ, अमेरिका जहाँ जहाँ चल्यो कता कता चल्यो, त्यो हिसाब त आएको छैन नि त। त्यो सबै हिसाब निकाल्यो भने पूजा शर्मा घाटामा छैन। यदि कुनै फिल्मले आफ्नो साउ उठाउँछ भने म त नेपाली फिल्ममा त होइन सुपर हिट भन्छु कि म चाहिँ।
त्यसो त पूजा सार्की हिट भएपछि रामायणको जुन एकदमै चर्चा थियो नि त होइन चल्नुभन्दा अगाडि, त्यही भएर पल शाहलाई लगालग जसले पनि अब पल शाह चल्ने भयो भनेर सबले साइन गराए, तर रामायण फिल्म नचलेपछि उनलाई हटाएको भनेर त्यो कुरा आयो।
पूजा सार्की र रामायणमा धेरै फरक छ, किनभने होइन पूजा सार्कीमा पहिलो कुरो 3जना स्टार थिए, पल शाह त थियो नै, प्रदीप खड्का पनि थियो, उसलाई बिर्सिनु भएन नि त, आर्यन सिग्देल पनि छ। आर्यन सिग्देल पनि कुनै बेलाको त चक्लेटी हिरोमा त फाँडेको मान्छे हो नि होइन, त्यही माथि दिनेश राउत डाइरेक्टर छ। अनि त्यसको कथावस्तु अर्कै। अर्को कुरो पल शाहको जेलबाट आएपछिको पहिलो रिलिज फिल्म, धेरै चिज छ नि त्यसमा। अनि यता रामायणमा पनि अब बिजनेस भनिहाल्यो नि पहिला जस्तै होइन, बक्स अफिस कलेक्सन चाहिँ पब्लिक नगरेसम्म यो जनताहरू भ्रममा पार्ने खेती बाहेक केही पनि हुनेवाला छैन। त्यही भएर दिनेश डिसीजीले बक्स अफिस पहिला भुवन केसीले निकाले जस्तै निकाल्ने गरिदियो भने सब दुधका दुध पानीको पानी हुन्छ र नयाँ निर्माताहरू फस्ने चान्स पनि एकदमै कम हुन्छ, धेरैको करोडौँ अरबौँ रुपियाँ जोगिन्छ भन्ने चाहिँ मेरो धारणा हो।
दाइ
मेरै फिल्म आयो भने होइन, मेरो फिल्मको नि आओस् बक्स अफिस कलेक्सन। हामी बलिउडमा कुन चाहिँ फिल्मले कति बिजनेस गर्यो हामी नेपाल बसेर थाहा पाउन सक्छौँ, तर हाम्रो आफ्नै नेपाली फिल्मको बिजनेस हामी आफैलाई थाहा नहुने, जनताहरूलाई थाहा नहुने, त्यो त भएन नि त। यो विकास बोर्डले यो गणतन्त्र भन्छ, कस्तो यो के अरे यो के तन्त्र भन्ने, यसलाई निरङ्कुश तन्त्र भन्छु म त। जनताले थाहा पाउनु पऱ्यो कुन फिल्मले कति पैसा कमायो, नत्र यहाँ त हावा ताला भनिदिन्छ नि त। अनि त्यही भएर बक्स अफिस कलेक्सन चाहिँ आउनु पऱ्यो कि।
जस्तो पछिल्लो समय पल शाह अब ब्याक टु ब्याक फिल्मबाट हटेपछि या निकालेपछि या उनी आफै निक्लेपछि चाहिँ के भएको छ भने अब पल शाहको अब करियर सकियो, अब उनको फिल्म इन्डस्ट्रीमा चाहिँ अब करियर सकियो, अब पललाई फिल्ममा चाहिँ गाह्रो छ भन्ने कुरा आइरहेको छ। अब के भन्नुहुन्छ यसमा, के गर्नुपर्छ अब पल शाहले?
अर्को एउटा फिल्म हिट आउनुपर्छ, त्यसै सिद्धियो। जसरी अनमोल केसीलाई छड्के टु चलेपछि सिद्धियो अनमोल केसी गयो भनेर भन्थ्यो नि त, फर्की फर्की ठ्याक्क आयो, त्यसपछि आयो अनमोल भन्ने भइहाल्यो क्या। पल शाहको अर्को कुनै फिल्म अब जुन आउँछ त्यसले अलिक फाँडो बिजनेस गरिदियोस्, फेरि सबले यो सब बिर्सिन्छ,
तर पललाई चाहिँ अब यो फिल्म जस्तो अनमोलको फिल्म फ्लप हुनुमा फरक र पलको फिल्म फ्लप हुनुमा पलको त्यो घटनालाई पनि जोडिन्छ क्या,
जोडिन्छ होइन, जोडाइन्छ।
जोडाइन्छ। त्यसले गर्दाखेरि चाहिँ अब पल शाहलाई लिन अहिले धेरै निर्माता निर्देशकहरूले गाह्रो मानिरहेको भन्ने कुरा छ।
कुन चाहिँ निर्मातालाई त्यसो भएको छ त्यो चाहिँ मलाई थाहा छैन।
यही कल्लीबाट हटे, अब अर्को मायाका रङबाट हटे,
त्यसमा भित्री आन्तरिक कारण जे पनि हुनसक्छ। यदि होइन पल शाहले ल म फिल्म खेल्छु दाइ भनेर मलाई आयो भने होइन भोलि सुरु गरिदिन्छु ल।
तपाईँले बनाउनु होला तर सबैले बनाउनु हुन्छ।
अरू पनि छ थुप्रै, मैले भने मतलब मसँग मान्छे थुप्रै छन् क्या। जस्तै 7वटा हिरोइनलाई भन्दा पनि खेल्न मानेनन् रे भनेर नि न्युज आयो, अहिले त्यो कुरो त झुटो नै थियो नि त। 7जना के एकजना हिरोइन पनि त्यस्तो छैन रहेछ त।
मैले त पर्सनली पनि भेटेर सोधेको थिएँ कि यत्तिकै के अन्दाजको भरमा तिमीले नखेल्ने भने हो र, तिमीले नखेल्ने भनेर सबलाई सोधेको हो कि मैले त। कहाँ त्यसो गर्छौँ हामी दाइ भनेर सबले भन्यो कि यो सबै हावा मनगढन्ते कहाँ कथा बनाएर पल शाहलाई सिद्धाउन खोजिँदैछ। अहिले यसो हेर्दाखेरि दिपक दिपालाई पनि सिद्धाउने खेल धेरै चलिरहेको म देख्छु। दिपक दिपालाई त पहिल्यैदेखि दुश्मन लागेको हो होइन, योपालि छक्का पन्जा 5 सिद्धाउन नै धेरै लागिरहेछन्। यस्तै हो नेपालमा होइन, केही गर्छु भनेर बसेका मान्छेलाई खुट्टा तान्न खोजिन्छ, सिद्ध्याउन खोजिन्छ, मुन्टै छिनाल्न खोजिन्छ। त्यही हो हाम्रो देश यस्तै हो।
दाइ पल शाहलाई अब म्युजिक भिडियो मात्र, पल शाहको मतलब करियर म्युजिक भिडियो मात्र हुने भयो, म्युजिक भिडियोका किङ मात्र भएर बस्ने भए, अब फिल्ममा पलको छैन भन्ने कुरा पनि आउँछ दाइ।
त्यो चाहिँ अब इन्डियादेखि नै त्यस्तै चलन छ। बलिउड, हामीले बलिउडबाटै धेरै चिज सिकेका हो। बलिउडमा पनि ठुलो पर्दाको फिचर फिल्म हुन्छ नि जुन, त्यो फिल्म खेल्ने कलाकारले चाहिँ सिरियल गर्नुहुन्न, म्युजिक भिडियो गर्नुहुन्न भन्ने चाहिँ बलिउडदेखि मान्यतै हो। नेपालमा पनि त्यही मान्यतै थियो। त्यो हिसाबमा होइन अलिअलि पल शाहले म्युजिक भिडियो कम चाहिँ गर्नैपर्छ मेरो विचारमा पनि। तर यो विचार दिन मात्र सजिलो छ, तर यो देशमा बसेर भात खान त धेरै गाह्रो छ, सबै चिज मेन्टेन गर्न त धेरै गाह्रो छ। अब म्युजिक भिडियो नखेल्ने हो भने के गर्नु त पल शाहले? त्यो पनि कुरा छ। फेरि वर्षमा एउटा फिल्म खेलेर कति नै पैसा आउँछ, त्यो पैसा आफैलाई मेन्टेन गर्न नै पुग्दैन। यो जयकिशनलाई युट्युबमा किन आउँछ भने जस्तै कुरा हो कि म युट्युबमा नगए कहाँ गर्नु त? मलाई अस्ति भर्खर जितु नेपाल मुन्द्रेले भन्यो नि त, युट्युबमा आयो भने युट्युब मेरो कामै युट्युब हो त अहिले, तिम्रो काम त्यही हो, उसको त्यही हो, उसको त्यही हो, मेरो पनि त्यही हो। अनि म युट्युबमा आएर नबोलेर मेरो के अरे मोबाइल टिभी नचलाएर अनि कहाँ म पशुपतिमा बोर्डको लिएर भिडियो जानु भन्न सजिलो छ नि होइन।
ड्रागन खेतीको अप्सन पनि छ अरे नि त दाइ तपाईँसँग।
ड्रागन फ्रुट आफैमा महँगो रहेछ, त्यो नि मैले जितु नेपालको त्यो रिक्वेस्टलाई मैले मानेर होइन ड्रागन खेती फ्रुट खेती के अरे खेती गर्न कति लाग्दो रहेछ भनेर सोद्धाखेरि होइन त्यसको बिउ नै हजारौँ पर्ने रहेछ, लाखौँ लाग्ने रहेछ के।
ए तपाईँले सोच्नु पनि भयो दाइ ड्रागन खेती गर्छु भनेर?
सोचेँ अब आफूभन्दा ठुलो मान्छे सिनियर मान्छेले दिएको सुझावलाई त मान्नु पऱ्यो नि त। ड्रागन फ्रुटमा कतिको फाइदा रहेछ भनेर म बुझाएँ मैले त। युट्युब चलाउनु ठिक छ कि ड्रागन फ्रुट खेती गर्नुभन्दा मलाई यही ठिक लाग्यो क्या। युट्युबमा एउटा अहिले हामी अफ the camera नै कुरा गरिरहेको थियौँ होइन, नेपाली फिल्ममा कलाकार हिरो हिरोइन चाहे खलनायक खलनायिका जति पनि कलाकार हुन्छ नि, निर्माता होस् निर्देशक होस् होइन, फिल्म बनाउने खेल्ने कारण के? दर्शक माझ पुग्न होइन त, त्यही होइन हो नि, त्यही हो भन न यार,
हो
हो
हो नि, त्यही होइन त।
हो दाइ हो।
हो दाइ हो।
करोडौँ खर्च गरेर दर्शक माझ पुग्न खोजिरहेछन् नि त। फिल्म आउने बेलामा सबै मिडियाहरूले फलो गर्छन्, इन्टरभ्यू लिन्छन्, कलाकारहरूको एउटा उद्देश्य त्यही होइन त। मेरो त दिनमा 50वटा इन्टरभ्यू हुन्छ, दर्शकमा पुगिरहेको छैन होइन।
त्यो पनि पैसा उल्टै कमाएर झन्।
आफै कमाएर अरूलाई कमाउन दिएर तिमीले पनि कमाउँछौ, तिमीले पनि कमाउँछौ, सबले कमाउँछ। ए पासाङ हो कि होइन भने
हो।
होइन, छैन कमाइ। कमाइ।
अलिअलि त कमायो होला नि त। ढाँट्यो पासाङ तामाङले होइन, उसको पनि मेन मुख्य पेसा त्यही हो, मेरो पनि अहिले यही हो युट्युब। अनि यो जति पनि अहिले दिपक दिपालाई खेदिराखेको छ, पल शाहलाई खेदिराखेको छ, पूजा शर्मा सुदर्शन थापा खेदिराखेको छ नि, त्यही भएर मलाई उनीहरूको सपोर्ट लिन मन लाग्ने त्यही भएर हो क्या। अहिलेको जमानामा फिल्म बनाउने मान्छे त म मूर्खै भन्छु कि, मै बनाउँदिनँ। नेपालमा सबभन्दा बढी फिल्म बनाउने प्रोडक्सन हाउस कसको त? हाम्रै होइन। सोभित दाई र मेरो जम्मा नि 50-60वटा नाग्छ। नेपालमा सबैभन्दा बढी डाइरेक्सन गर्ने मान्छे मेरै दाई होइन, सोभित दाई होइन।
सबैभन्दा धेरै फिल्म खेल्ने तपाईँ नै।
अनि म अहिले किन फिल्म बनाउँदिनँ त? फिल्म बनाउने के को लागि मेहनत कति छ, pre production, shooting, post production. त्यसपछि मैले योभन्दा अगाडिको इन्टरभ्यूमा थुप्रैमा भनिसकेको छु, प्रचार सामग्री समेत किन्नुपर्छ हामीले, कमेन्ट किन्नुपर्छ, लाइक किन्नुपर्छ, भ्युज किन्नुपर्छ, डलर खर्च गरी गरी। हलमा चल्यो, हलमा चलेपछि होइन त्यो टिकट रेड सिग्नल देखाउनलाई आफ्नै पैसाले टिकट किन्नुपर्छ। बाहिर हेर्दाखेरि एडभान्स बुकिङ पुरै रातो, हलमा गएर हेऱ्यो 5जना मान्छे हुँदैन। चुल्ठी अङ्कलको प्रोग्राममा देखाएको थियो क्या। अनि यस्तो दुःख गरी गरी फिल्म बनाउन मलाई बौला कुकुरले टोकेको छ र म त जनता माझ त पुगिरहेको छु त। पहिला फिल्म खेल्दाखेरि होइन सयौँ फिल्म खेलेँ, जतिले चिन्थे चिन्थे। जब म सामाजिक सञ्जालतिर सक्रिय हुन थालेँ होइन, अहिले मलाई बच्चादेखि लिएर होइन बुढासम्मले चिन्छ क्या। त्यो कारण के हो, यसको योगदान कसको भन्दाखेरि ए युट्युब, टिकटक, फेसबुकका रिलहरू यिनीहरू नै हुन् क्या।
कि म यहाँ लुगा लगाइरहेको छु, मैले लुगा लगाएको पैसा तिर्नै पर्दैन, त्यो तिमीहरूलाई थाहा छ नि त अफ the record होइन?
हो।
यो पनि युट्युब नै हो।
यो सबै युट्युबले गर्दा त हो नि। पाइन्ट लगाइरहेको छु, पाइन्टको पैसा तिर्नु पर्दैन।
भन्दा हामी फेरि अब टपिकमै फर्क्यौँ दाइ।
कारण के भन्दाखेरि होइन, म किनकि म भाइरल छु, कहिले गाली खान्छु कहिले ताली खान्छु होइन। गाली कुन बेला खान्छु त्यो नि म आफूलाई थाहा हुन्छ, ताली कुन बेला खान्छु त्यो नि मलाई थाहा हुन्छ। टपिकमा छौँ।
अब एउटा रामायण फिल्म फ्लप हुँदाखेरि त पल्साको करियर नै धरापमा पऱ्यो दाइ, एकपछि अर्को निर्माताले लगातार निकाल्न थाले। अब यो हिसाबले त पल्सा पनि पलायन हुने अवस्था आयो नि त दाइ।
पलायन कुनै हालतमा हुँदैन। पहिलो कुरो कुनै पनि निर्माताले हामीले पल्सालाई निकाल्यौँ भनेर कतै केही मैले मिडियामा देखाएको छैन, उनीहरूको फेसबुकमा समेत देखाएको छैन मैले।
अनि यो त ओपन सेक्रेट जस्तै हो नि त दाइ अब यो कुरा त।
हजुर होइन, कहाँ हुन्छ त्यो? निर्माताले भन्नु पऱ्यो, पल्साले भन्नु पऱ्यो,
त निर्माताले निकाले नभने पनि उनी फिल्मबाट त हटे नि त दुईवटा फिल्म।
हट्न पायो नि त। पल्साको त उसको आफ्नो इच्छाको कुरो हो नि त। यो फिल्म खेल्छु यो फिल्म खेल्दिनँ भन्न पायो नि त। उसले म्युजिक भिडियो मात्रै गरेर बस्यो नि मलाई केही पनि छैन। किनभने होइन, जसरी दर्शकमै पुग्नु हो, पल्सा हलमा रामायण खेलेर जति मान्छेसँग पुग्यो त्योभन्दा बढी त म्युजिक भिडियोबाटै पुग्यो होला होइन र? पल्साको म्युजिक भिडियो त मिलियन मिलियन भ्युज गइरहेछ। माने फ्रीमै यो ठुलो पर्दामै खेल्नुपर्छ भन्ने जरुरी छैन क्या। म त एकदम हुन त आफै पनि हलमा गएर फिल्म हेर्छु, नेपाली फिल्म चाहिँ होइन, तर एकदमै गाह्रो छ नि फिल्म हेर्न। टिकट किन्न पऱ्यो, पार्किङ, टिकटको भन्दा बढी पैसा पार्किङमा जान्छ। साला त्यो भुटिया मकै खानालाई हजारौँ जान्छ यार। एउटा फिल्म हेर्न कम गाह्रो छ। त्यही भएर म होइन आफै फिल्म बनाएर दर्शकहरूलाई, म मेरो शुभचिन्तकहरूलाई किन दुःख दिनु? यो महँगीमा, यो भ्रष्टाचारै भ्रष्टाचारीहरूको घेरिएको हाम्रो मुलुकमा हरेक चिजमा महँगी। अहिले उहाँ एउटा पहिरो के आएको थियो यहाँ काठमाडौँमा, एउटा गोलबेडा प्याज किन्ने साध्य छैन। यस्तो बेलामा म फिल्म बनाएर आन मेरो फिल्म हेर्न भनेर किन भन्छु म?
हो त पल्सा कुरा गरौँ, जस्तो पल्सा नेपालमा अब फिल्म हेर्न जस्तो अब अहिले यस्तो खेदो खनिरहेका छन् नि, फेरि जापानमा पल्सा क्रेज देखिन्छ।
देखिन्छ नि।
अब त्यस्तो जति पनि सो भए सबै प्याक भए र उनी भर्खर नेपाल पनि फर्किए त्यत्रो दिन बसेर।
3 दिनलाई गएको जापान, जापान जाने दिन हामी सँगै थियौँ, त्यत्रो दिन भयो, महिनौ बसेर आयो। फिल्म नचलाएर त बस्दैन थियो होला नि त।
नेपालमा चाहिँ किन खेदो खन्छन् त यो पल्सालाई?
नेपालमा त चल्नै नदिया हो नि रामायण त। मलाई बद्रीबहादुरमा त्यस्तै गरिदियो, 9वटा नयाँ नयाँ त्यो रिभ्यू च्यानल खोल्यो यार फिल्म। त्यो अहिलेको हाम्रो छक्का पन्जा 5 यिनीहरू जस्तो मेरो फिल्मले सो पाउँदैन नि त। 90वटा हल कि 92वटा हल पाएको थियो पखना
अनि त अघि फेरि तपाईँले आफै भन्नुहुँदै थियो फेरि राम्रो फिल्म हो भने त आफै चलिहाल्छ नि, त्यो कसैले केही गर्नै सक्दैन भन्नुभएको होइन तपाईँले अहिले भर्खरै।
हो त।
अनि रामायणलाई दर्शकले मन नपराएन नि चलेन नि दाइ, सिम्पल कुरा छ नि।
जापानका नेपालीहरू चाहिँ नेपाली नै होइन त, त्यसो भए त्यहाँ त चल्यो त।
त्यो त च्यारिटी सो जस्तो हो नि त दाइ त्यो।
एउटा च्यारिटी सो थियो तर त्यहाँ त महिनौ चल्यो। नेपालमा चाहिँ के हो भने सिधै पहिल्यै बद्रीबहादुरमा त्यसै गरेको थियो क्या। मैले भन्दै थिएँ बद्रीबहादुरको कुरो, छक्का पन्जा अथवा रामायण त होइन, हामीले धेरै हल पाउनुलाई कस्तो कस्तो सोधेको थियो, 9:30 बजे बिहानको, न भात नखाइकन जानु न भात खाएर जानु। 9:30 बजेको सो दिन्छ अनि फिल्म चलेन भन्छ। बिहान 9:30 बजे म आफै पनि जान्न नि, प्रायः जस्तो म बेलुकै जान्छु। अनि त्यसपछि सबभन्दा हाँस उठ्दो कुरो त होइन, 9:30 बजेको सो थियो, 8 बजीदेखि रिभ्यू आउनु थालिसक्यो, टाउकोमा हात राखेर बद्रीबहादुर हेरेर टाउको दुख्यो भनेर हाल्छन् है। कहाँबाट हेर्छन् यिनीहरूले 8 बजी फेरि। अनि अस्ति मैले यो हिजो कि कहिले आएको छक्का पन्जा 5को टेलर अस्ति आएन, 3 बजी आउने भनेको थियो नि,
अस्ति
हो।
हेर होइन 3 बजे त्यहाँ छक्का पन्जाको टेलरको रिभ्यू भएको छ, झुर भनेर के। जब कि छक्का पन्जा 5को टेलर त 6:55मा आयो होइन, तर ती के भन्ने ती अपराधीहरू होइन 3 बजे टेलर आउँछ भनेर 3:05-10मा हाल्न थालिसकेको थिएँ। उनीहरूलाई थाहा कति हतार परेको क्या, जब कि छक्का पन्जा 5को टेलरै 6:55मा आयो। तिनीहरूले लाजले पछि त भिडियोहरू हटाएछन् क्या। तर मैले चाहिँ यहाँ पुरा डाउनलोड गरेर राखिसकेको थिएँ, हेर्छौ भने तिमीहरूलाई दिइदिन्छु त। यस्तो पनि चलन छ क्या, दिपक दिपालाई यिनीहरूलाई पनि भगाउनु पऱ्यो देशबाट भनेर 3 बजे टेलर आउने, 3 बजीदेखि रिभ्यू आउनु थालिसक्यो टेलर झुर भनेर।
दाइ अन्तिममा एउटा लास्ट क्वेसन सोध्छु अनि
रावणमा पनि त्यही गर्थ्यो,
ओके दाइ, लास्ट
टाउको दुख्यो ओहो गर्दै आउँछ यार, फिल्मै हेरेको छैन सालाहरूले, त्यो कसले पैसा दिएको छ थाहा छैन।
दाइ, लास्टमा दाइ अब होइन, जस्तो यदि पल्सालाई त्यही घटनाले गर्दा नै यो फिल्महरूलाई असर परेको भने अब पल्साले आफ्नो करियर बचाउन के गर्नुपर्छ तपाईँलाई के लाग्छ?
एउटा राम्रो फिल्म आउनु पऱ्यो, एउटा राम्रो फिल्म आएर चलेपछि सिद्धिन्छ क्या।
होइन त्यो फिल्म बाहेक दाइ अफलाइनमा अघि अर्कै के भन्दै हुनुहुन्थ्यो, आज अनलाइनमै भनिदिनु न दर्शकको लागि।
फिल्म बाहेकको कुरा।
के चाहिँ
पल शाहले अब आफ्नो करियर बचाउनलाई चाहिँ के गर्नु पर्ला त दाइ?
यदि त्यही घटनाले असर परेको भने अझै पनि
ए त पहिलाको जुन घटना, त्यो घटनाले कुनै असर परेको छैन। यदि त्यो घटनाले असर पर्ने हो भने होइन, पल शाहको गीतहरू त्यस्तो चल्दैन थियो होला कि, पूजा सार्कीमा त्यत्रो मान्छे आउँदैन थियो होला, रामायणमा पनि मान्छे आउँदैन थियो होला।
आएन नि, रामायणमा त आएन नि दाइ।
आयो अब कतिलाई आउनलाई रोकियो। अब फिल्मै झुर छ भने चाहिँ अहिलेको महँगीमा को हेर्न जान्छ भने?
होइन, फिल्मलाई पनि ल फिल्म राम्रो भए पनि त्यही घटनाले नि असर पऱ्यो नि त।
मलाई कसैले आएर, मेरो साथीले उसले आएर कुनै फिल्म ए भन्ने फिल्म झुर छ नि दाइ भनेर भन्दै नि म हेर्न जान्छु त भने नि।
होइन, फिल्म राम्रो
पार्किङमा त्यत्रो पैसा जान्छ, टिकटमा त्यत्रो पैसा जान्छ, भुट्या मकैमा त्यत्रो पैसा जान्छ, झन् केटीलाई लिएर गयो भने त झन् के के खाइदिन्छन् खाइदिन्छ।
दाइ दाइ फिल्म राम्रो भए पनि त्यो घटनाले गर्दा फिल्म नचलेको भन्ने छ नि त।
होइन त्यो त त्यो कुन बेला झठारो हान्नु भनेर बसिरहेछन्।
होइन दाइ, तपाईँले अघि अफलाइनमा अर्कै के बिहेसम्मसँग सम्बन्धित केही कुरा भन्नुहुँदै थियो, अहिले फेरि मिडियाको अगाडि कुरा चपाउनु भयो क्या दाइ तपाईँले?
छैन म एउटा कुरो पल शाहको यो रामायणलाई जानाजान फ्लप बनाएको भन्ने म भन्न चाहन्छु। र उसको यो कमब्याक पनि भन्दिनँ, उसले एउटा राम्रो फिल्म अर्को आउन साथ अथवा राम्रो म्युजिक भिडियो आउन साथ सिक्दिन्छ कुराकानी।
दाइ उता जस्तो अब गायिकाले बेला बेलामा स्टार्ट लिएर गाली गरिरहने, मतलब आलोचना गरिरहने, यता पल शाहको फिल्म फ्लप भइरहने,
होइन नि, त्यो उसले गाली गरे होइन क्या, पल शाहको फिल्मलाई चर्चामा ल्याइदियो, तिमीले कुरै बुझायो होइन। गायिकाले उसलाई भित्री मनदेखि माया गर्छ,
अब के गर्ने त्यसो भए ल भन्नु गायिकाले?
अहिले पनि माया गर्छिन् गायिकाले?
माया नगर्ने भए बेलामा स्टाटस हानिरहन्छ त। जोसँग माया छ उहीसँग लभ पर्ने हो, उहीसँग झगडा पर्ने हो क्या।
भनेपछि पल शाहले अझ बिहे गर्छ भने गर्छिन् त अब त्यसो भए उनले माया गर्छिन् भने
त्यो त मलाई के थाहा, म समीक्षा अधिकारी होइन होइन। जोडी बिहा गऱ्यो भने जोडी सुहाउँछ, म त त्यही भन्छु। मैले पहिला पनि भने
भनेपछि यदि उनले यो गाली नगर्न आलोचना नगर्नलाई यदि माया गर्छिन् भने पल र उनले बिहा गर्यो भने त कुरै सकियो त दाइ। त्यसो भए सबैको करियर राम्रो।
पहिलो कुरो गायिकाले पल शाहलाई कहीँ पनि मैले गाली गरेर अहिलेसम्म देखाएन होला, बरु पूजा शर्मालाई डाइलग हानेको थियो, तर त्यो अलिकति चर्चाको लागि हो क्या, उसले गरेको माया भन्छु म चाहिँ। त्यही भएर त्यो गायिकालाई पनि गाली नगरौँ, उसले पल शाहलाई साँच्चीकै माया गर्छ, त्यही भएर रामायण आउने बेला एउटा बम फोडिदियो भनेर फोडिदियो हो क्या।
बिहे गर्यो भने राम्रो हुन्छ त्यसो भए।
म न पलको बाबुआमा, न म गायिकाको बाबुआमा, न तिमीहरू कुनै केही, अब हामीले उनीहरूको बिहा गराएर के फाइदा हुन्छ यहाँ? तर गऱ्यो भने जोडी सुहाउँछ, यति चाहिँ भनिदिन्छु ल।
तपाईँ के चाहनुहुन्छ त्यो पलको करियर राम्रो हुनको लागि बिहे भयो भने राम्रो हुन्छ भने बिहे गर्दा भयो नि त त्यसो भए।
तिमीले मलाई ज्योतिषै भन्दा नि क्या, कति मान्छेको बिहा गरेपछि भाग्य खुल्छ है फेरि। त्यो
मतलब पल शाहले ऊ गायिका कुरा छोड्नु, अरू यदि बिहे गऱ्यो भने भाग्य चम्किन्छ कि के लाग्छ तपाईँलाई?
है पल शाहको भाग्य अहिले पनि चम्किरहेको छ, उसले त्यत्रो पैसा लिइरहेको छ, रामायणमा त्यत्रो पैसा लिएर जापान र हङकङको राइट समेत ल्याएर छ। जापानकै सबै कलेक्सन जोड्ने भने 50-60 लाख त त्यहीँबाट आयो होला। नेपालको सबैभन्दा महँगो हिरो त पल शाह पो रहेछ त। अझ हङकङमा कति आउँछ, अझ अरू कुन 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 देश ल्याएको छ। पल शाहको भाग्य बिग्रेकै छैन, चम्किनेको कुरै छैन नि। त्यत्रो म्युजिक भिडियोमा बिजी छ, फिल्महरू टनाटन छ, अरूले फिल्म नपाएर जात्रा छ, उसले पाइरहेको फिल्म छोडिरहेको छ, छोडिरहेको, त्यही त भन्दैछु, कहाँबाट उसको भाग्य बिग्रियो त?
टनाटन फिल्म त निस्कियो नि त फेरि,
भाग्य बिग्रियो भने त उसले फिल्मै पाउँदैन नि। उसले त पाइरहेको फिल्म छोडिदिरहेको छ लाखौँ रुपियाँ। मलाई भए म छोडिदिएँ, च्याप्प समाएर आइदिएँ म त। यस्तो महँगीको बेलामा
होइन, अब त भए जति सबै फिल्मबाट निकालिसक्यो होला, उनको हातमा अहिले त हात लागेको शून्य, कुनै पनि फिल्म छैन, कुनै पनि फिल्म छैन दाइ पल शाहको हातमा।
निकाल्यो भने शब्द नगर भने निकाल्यो भने उसले अहिले गर्न चाहेन, उसले फिल्म छोडेको हुनसक्छ। त्यही पनि मलाई अफिसियली जानकारी नआएसम्म त्यो भन्न म आफ्नो मुखले त भन्दिनँ।
होइन, अब पल शाहको हातमा फिल्म छ त दाइ, एउटा पनि नाम भन्नुहोस् तपाईँ ल।
मायावी आउँदैछ त।
त्यो त पहिल्यै सुटिङ भएको नि।
त्यो त अलरेडी सुटिङ भइसक्यो, नयाँ फिल्म भन्दैछ।
अब मायावी पछि त्यसको बिजनेस के हुन्छ, त्यसपछि उसले आफ्नो प्लानिङ बनाउने होला, त्यो पनि हुनसक्छ नि त।
इनकेस मायावीले पनि रामायणको हालत भोग्यो भने पल शाहको करियर सकियो होइन त, यो कुरा त सहमत हो ल।
अब सबै फिल्म फ्लप भयो भने त सिद्धि गयो नि त्यो त, जसरी सिद्धि होइन।
हस्, धन्यवाद, thank you so much.
हस्, thank you.
धन्यवाद, नमस्ते। पल शाह जिन्दाबाद।